के भन्दै आगो
अब त्यत्तिकै हात दियो, रोक्यो। रोकिसकेपछि मैले पनि रोकेँ। एयरपोर्ट जाने भन्यो भने नजाने, म गाडी राख्ने हिँडेको, बन्द हो आज भनेर भनेको। होइन जाउँ न जाउँ, पैसा 250 दिउँला भनेर भन्यो। अनि एकजना चाहिँ पछाडि बसिरहेको थियो, अनि बसेको पनि थिएन, उठ्दा उठ्दै पेट्रोल लिएर आएको पनि देखिनँ मैले, गेलिङ सेलिङ केही देखिनँ। एकैचोटि आगो चाहिँ सलाई कोर्न लागेपछि देखेँ, ल खोल्दा खोल्दा सलाई कोऱ्यो। मैले चाहिँ अब म्याटिस थियो, त्यही म्याटिसबाट निकालेर फालिदिएँ, म्याटिस मात्र लाग्यो होला भनेर म्याटिस निकाल्नतिर लगाएँ, उनीहरू भागिरह्यो। मैले अठ्याउन त्यस्तो दिमागमा आएन। अनि निभाउन खोज्दा खोज्दै पुरै सल्क्यो। अनि पुलिसहरू आयो, पुलिसहरू पनि खोज्न गए। पछि चाहिँ दमकल आयो, त्यही 8-9 मिनटपछि दमकल आयो, पुरै जलिसकेको थियो।
उनीहरूले के भन्यो? अरू केही कुराहरू भने त्यसभित्र
त्यसभित्र केही गरेन। सलाई कोरेर जाने बेला चाहिँ ल भाइ पो भन्यो मलाई। ल भाइ भन्ने बित्तिकै मैले चाहिँ त्यो जतासुकै जाओस् मतलब गरिनँ कि मेरो म्याट निकाल्नलाई, म्याट निकालेर चाहिँ रोडमा पछारेर सेला त्यो आगो निभाउनु पऱ्यो भन्ने ध्यान मात्र गयो। तिनीहरू जता जाउन् मलाई त्यस्तो दिमागमा आएन, त्यही भएर जल्यो।
कस्तो केटाहरू थियो?
अब पातला पातला यङै थियो, त्यस्तो ज्याङ्गो पनि ज्यान थिएन, तामाङ जस्तो थियो होइन। साधारण पोसाकमा आएको थियो, गाउँतिरको मान्छे जस्तो। मैले थिङ्किङमा त लिएको थिएँ, अब यस्ता यस्ता मान्छे चढ्छन् भनेर दिमागमा आइरहेको थियो, सोचिरहेको थिएँ, तर पनि नसोचे जस्तो मान्छे क्या, सिम्पल एकदम गाउँले मान्छे जसरी आएर जलाएर हिँड्यो।
नाम के हो?
चित्रबहादुर खत्री।
बस्ने कहाँ हो?
म त यहाँ कात्यायन चोकमा बस्छु, घर चाहिँ मेरो तराई, तराई तुलसी 5 दिसम्बर,
घर चाहिँ कुन ठाउँ? कुन जिल्ला?
धनुषा जिल्ला।
ए कति वर्ष भयो यो ट्याक्सी चलाएको?
यो त होइन, यो चला त भएको छैन धेरै, 6 महिना जति भयो।
6 महिना जति। नयाँ ट्याक्सी?
नयाँ ट्याक्सी त होइन, यो सेकेन्ड ह्यान्ड नै 2000।
सेकेन्ड।